हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली ओनर कम्पनीले आफ्नो ओनर 9X लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ यसका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइलको प्राइस नेपाली मार्केटमा के कति छ भन्ने बारेमा। हेलो एन्ड नमस्कार साथीहरू, टेकनेब्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। फाइनली ओनरले आफ्नो इन्टरनेसनल भेरिएन्ट्सको मोबाइल ओनर 9X लाई चाहिँ लन्च गरिसकेको छ। भनेपछि यसको साथसाथै चाहिँ यी मोबाइल चाहिँ अहिले नेपालमा पनि तपाईँहरूले सजिलो तरिकाले प्राप्त गर्न सक्नुहुनेछ। 9X को यदि हामीले डिस्प्लेकै कुरा गर्ने हो भने चाहिँ 6.59 इन्चको IPS LCD plus full HD display रहेको छ भनेपछि यसको डिस्प्ले चाहिँ फुल्ली बेजललेस रहेको छ। यसमा चाहिँ हामीले चाहिँ पप अप सेल्फी क्यामेरालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको क्यामेरा डिपार्टमेन्टकै कुरा गर्ने हो भने पनि यिनीहरूको क्यामेरा पनि एकदमै राम्रो छ, जुन चाहिँ पछाडिपट्टि हामी चाहिँ तिनवटा क्यामेरा देख्न सक्छौँ विथ फ्ल्यास एलइडी लाइट। भनेपछि यिनीहरूको फिङ्गरप्रिन्ट पनि पछाडि रहेको छ र हामीले चाहिँ पप अप सेल्फी क्यामेरालाई देख्नेछौँ, जुन चाहिँ 16 मेगा पिक्सलको रहेको छ भनेपछि जसको एपर्चर चाहिँ f2.2 को रहेको छ। मेन क्यामेरा चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको देख्न सक्छौँ, जसको एपर्चर चाहिँ f1.8 को रहेको छ भनेपछि सेकेन्ड क्यामेरा हामीले चाहिँ 8 मेगा पिक्सलको देख्न सक्छौँ, जसको एपर्चर चाहिँ f2.2 को रहेको छ भनेपछि थर्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ 2.4 को रहेको छ। र हामीले चाहिँ यो मोबाइलका सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई पनि देख्न सक्नेछौँ। ओनर 9X को यदि हामीले पर्फर्मेन्सकै कुरा गर्ने हो, जुन उनले चाइनामा चाहिँ लन्च गरेको थियो, जसमा चाहिँ किरिन 810 को प्रोसेसर थियो भनेपछि इन्टरनेसनल भेरिएन्ट्समा जुन उनीहरूले चाहिँ हल्का कम गरेका छन्, जुन चाहिँ हामीले चाहिँ किरिन 710F को प्रोसेसरलाई देख्न सक्नेछौँ। 6 जिबीको ऱ्याम, 128 जिबीको यसको स्टोरेज रहेको छ। तपाईँले सजिलो तरिकाले 512 जिबीसम्मको स्टोरेजलाई बढाउन सक्नुहुन्छ थ्रु the micro SD card. र तपाईँले यसमा चाहिँ सजिलो तरिकाले दुईवटा सिमलाई पनि युज गर्न सक्नुहुनेछ। यसको साथसाथ हामी चाहिँ ब्लुटुथ 5.0 को सपोर्टलाई पनि देख्न सक्छौँ भनेपछि 3.5 एमएमको हेडसेट ज्याक पनि यसमा रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। यदि हामीले यिनीहरूको ब्याट्री डिपार्टमेन्टकै कुरा गर्ने हो भने 4000 एमएचको ब्याट्रीको साथमा चाहिँ 10 वाटको चाहिँ हामीले चार्जिङलाई देख्न सक्नेछौँ। अपरेटिङ सिस्टमको यदि हामीले कुरा गऱ्यौँ भने यसमा हामीले चाहिँ एन्ड्रोइड 9.0लाई देख्न सक्नेछौँ। ओभरअल साथीहरू, यो मोबाइल चाहिँ हेर्दाखेरि एकदमै राम्रो रहेको छ। यसमा पपअप सेल्फी क्यामेरा रहेको छ भनेपछि पछाडिपट्टि तिनवटा क्यामेरा रहेको छ। क्यामेरा पनि एकदमै राम्रो छ, 48 + 8 + 2 मेगा पिक्सलको रहेको छ। अल्ट्रा वाइड एङ्गलका फोटोहरू पनि खिच्न सक्नुहुनेछ, एकदमै राम्रो रहेको छ। Let's talk about the यसको प्राइसको बारेमा। यो मोबाइल चाहिँ तपाईँले सजिलो तरिकाले अफलाइन मार्केटमा पर्चेस गर्न सक्नुहुन्छ। केही दिनपछि सायद हामीले चाहिँ यी मोबाइललाई चाहिँ अनलाइन मार्केटमा पनि देख्न सक्नेछौँ। नेपालमा चाहिँ 6 GB RAM, 128 GB स्टोरेजवालालाई चाहिँ 29,990 रहेको छ। तपाईँले सजिलो तरिकाले चाहिँ अफलाइन मार्केटबाट यी मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँलाई चाहिँ ओनरको ओनर 9X को कन्फिगरेसन, यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँलाई भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट त हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun.